हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते झोरले है। म त एकदम आरामै छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। अनि म चाहिँ आज धेरै दिनपछि भैँसी मार्न जाँदैछौँ। तर हाम्रो गाउँमा चाहिँ होइन, हाम्रो रेशम दाईको गाउँ ठिन गाउँमा भैँसी मार्न जाँदैछौँ है। अनि हाम्रो गाउँबाट लगभग 4-5वटा बाइकमा जान्छ होला, 10-12जना हुन्छ कि है, त्यतिजना जाँदैछौँ हामी भैँसी मार्नको लागि। अनि चट्ट झोलासोला बोकेर टट्ट निस्किसकेको छौँ हेर्नु होला। अनि लगभग हामी 20 मिनट अधी घन्टामा चाहिँ पुगिन्छ साथीहरू बाइकमा है, टाढै छ है। अनि ल कान्छी म त गएँ, ल ल टक्क लगाएर हामी चाहिँ बाइकमा जाँदैछौँ, थोसर बाइकमा है। सब यो बाइक पनि डोरीले बाँध्दा बाँध्दा डोरी पनि सकिन लागिसक्यो। ल हेर्नु साथीहरू, सब डोरीले जोगाड गर्नु पऱ्यो है। म भैँसीको मासु लिन जान्छु है बाबु। नानी खान्छ खान्न? यता हेर त, यता हेर छोरी, चिची खान्छ खान्न? चिची खान्छ। ल कान्छी गयो है। ल म चाहिँ गएँ साथीहरू, हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। कति गाउँको हुन्छ है, कतिजना हुन्छ मान्छे है, हेर्दै गर्नु होला, रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। यसो साथी यहाँ एउटा बाइक गइसक्यो है, एउटा बाइक त्यहाँ गइसक्यो, अनि एउटा मेरो भयो, अनि एउटा यहाँ देवका दाइको हो, अनि एउटा चाहिँ मेरो भयो। चारवटा चाहिँ भइसक्यो है साथीहरू, ल चारवटा चाहिँ स्योर भयो ल चाहिँ बाइक। 8जना 9 10जना हुने भयो केसोटारको। ल हामी 10जना भन्दा त यहाँ 10जना हाम्रो गाउँको 10जना भयो ल।
त्यो झोलामा
ल यसरी हामी चाहिँ टक्क ठिन गाउँमा आइपुगेछौँ। हाम्रो बाइक चाहिँ यहाँ, हाम्रो बाइक चाहिँ यहाँ टक्क लाएर स्ट्यान्ड भइराखेको छ। हजुर मिल्यो हजुर। ल हाम्रो बाइक चाहिँ यहाँ टक्क पार्किङ गरेर राखेको छौँ है। ठिन गाउँ एक भैँसी त ल्याइसकेछ त। हाल हाल म। ल है साथीहरू, हामी चाहिँ यहाँ स्याउला भनेको एक केराको पात हो।
गली गर्छ गर्दैन? गणेश गणेश कहाँ गयो? गणेश गणेश त्यही त।
घिउले क्या हो? घिउ गाने आँटे। ल हेर्नु होला, सिस्नो साथीहरू, सिस्नो। हजुर माले चेनी चाहिँ झ्याम झ्याम अल हेरले आची जान्न हजुर। ए चाहिँ उला मैले के घिउ गाडी उला उला मैले के घिउ।
त्यसले त गोलै खाएन।
खेलभरमा
खेलभरमा एक गोल मात्रै खाएर ऊ पायो कि त्यो गोल गोल थप्न पायो कि।
रेकर्ड त राम्रो राखेको छ त, त्यत्रो गेम भरिमा एक गोल भने पाएको देख्दै पो
मुभमेन्टै दिएन नि।
चार्ज गर्ने के भन्यो पहिला त्यहीँ हेऱ्यो त हामीले गेम यार।
डार्क ट्युबलाइट गएछ कि त्यो यस्तो ट्युबलाइट आफू चाहिँ चल्ने अनि त्यो ट्युबलाइट हुँदो रहेछ नि त्यो उज्यालो बनाउने हो। त्यो उज्यालो बनाउने ट्युबलाइट चाहिँ जलेछ। अनि त्यो ट्युबलाइट चाहिँ अब ठुलो अनुसार चारवटा पाँचवटा सिक्वेन्स हुँदो रहेछ। एउटालाई 2500 3000 पर्दो रहेछ। गएर कति लाग्यो खर्च? लगभग 10,000 जस्तो लाग्ने भयो। भएन भनेर फेरि ट्याक्कै मेरो फेरि यता के अरे कम्प्युटरको मोनिटर चाहिएको थियो कि मलाई।
अझै त फर्किनुहोस् त। ट्याक्क 2.5 धार्नी, ए 2.5 किलोको एक धार्नी है साथीहरू। ल हेर्नु ल, 2.5 किलोको एक धार्नी।
फेरिको त्यो पानी लिएर आउने।
गरा त मुसुको घर छ नि।
अनि धान पठाउनु पर्यो नि त।
यो 60 बनाऊ।
नत्र त दाइ, नत्र ठ्याक्कै एक धान पारिदिन्छ हामी त। इसो दाइ, नत्र ठ्याक्कै एक धान खाइदिन्छ भने त भन्नु न।
के भएर घर सबाट फेरि धाराको पानी।
धाराको त धमिलो छ।
त्यही भएर पो भनेको त नि। नभए मेरो घर गइहाल्थ्यो नि।
यो दया।
यो त यहाँ यो छ बाँकी।
भनेपछि आज सुँगुर अफर त्यति छ है।
मिनी धेरैले होला।
भातसँग खाने काम त मजा हुन्छ दाइ।
हामी पहिला ए त्यतिकै नुन मात्रै चाटेर नि हिँड्थ्यौँ।
वाखर नाम जलि नजिक जलि। यहाँ भुटा चाहिँ यहाँ आला भुटा चाहिँ भ्याम्रो छ। इला शिखरमा होला नि। ल है साथी, यहाँ चाहिँ मासु नपुगेर है 3-4 गाउँको आएको छ। अनि यहाँ मासु नपुगेर यहाँ तनाव भएको छ। ल मासु भयो कति धार्ने हो त मासु भएको? 56 धार्ने होइन, 56 धार्ने 57 धार्ने चाहिँ बिकेको। ल हेर्नु ल। 56 धार्ने, 56 धार्ने मासु र बिकेको चाहिँ। बाजु पैसा ङो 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 ल हस् हस्। यो चाहिँ मेरो धेरै छ ल। मासु चाहिँ भनेको जतिले कसैले पनि पाएन। यहाँ सबैजना रिसाइराख्नु भयो है सबैजना। 1000को मागेको 250 पऱ्यो। ल हेर्नु होला सबैजनालाई। मैले चाहिँ यहाँ ए हजुर स्योर। ल मेरो चाहिँ 2000को लेखाएको है जम्मा। मेरो पनि 250को पर्छ है साथीहरू। यहाँ चाहिँ गाउँमा गएर बाँड्नुपर्छ मेरो पनि यहाँ गएर टक्क लगाएर। खानु खानु। अब शिखर चाहिँ मलाई भुटा दिएर ज्याउनु ग्याले कि तिमीले के अरे सुँगुर जति छ होला। ल यहाँ साथीहरू यहाँ भुटा पाक्दैछ है हाम्रो चाहिँ। 125को पाएन रिसाएर हिँड्यो।
525 मासु कुनै छ नि, इडी छ नि यार। 250 खत्तम। भुटा निनिस भन्नु
दिनभरि काम जान्छु, दिनभरि काम जान्छ 500 ले।
500 लिनु पर्यो यार।
अनि
भुटहरू पैसा छैनन्।
त्यसमा बोल्दा बोल्दैन बाँच्ने आउँदैन तिम्रो भुटा यार।
कतिखेर मसला होइन।
एकछिन काम भएको यो।
झगडा गइदियो अब के
गजल मिना त
काङ्गो 250 450 झला दिने।
ल 2035 साल 9 महिना 28 गतेमा बनेको, 29 गते हो।
29 गते हो।
ए ल ठिक छ।
29 गतेमा अरे व्यवहार सम्पन्न भएको। त्यो झ्यालको बुट्टा नि देखाउनु। त्यति सालमा पनि यस्तो बुट्टा बनाएर चाहिँ गरेको
पुरानो बुढाहरूले बनाएको दाइ है। त दिमाग चाहिँ भएकै हो कि बुढाहरूको है दाइ?
हामीभन्दा अगाडि बनाएको रहेछ।
त्योभन्दा पहिला र
हामी त अनि कहाँ 35 सालमा जन्मियो त नि, हामीभन्दा अगाडि बनाएको रहेछ नि।
ल है साथी, यहाँ चाहिँ बुट्टा बनाउँदैछौँ हाम्रो। कुडी भाग हाल्दा चाहिँ
ए भानामा 70 भात खास गर्ने।
ल 70 भाग बनाउँदैछौँ है साथी यहाँ चाहिँ।
होइन होला वा चाहिँ
सानो दाइ कतिको पायो मासु? 500को? 500को?
बच्चाको
खाऊ बाबु खाऊ खाऊ आम्मा गएर। ल है साथी, यता चाहिँ अब रसी खाँदैछ भने यता बुट्टा बाँड्दैछौँ है। हाम्रो यता चाहिँ बुट्टा बाँड्दैछौँ। यतातिर चाहिँ हाम्रो बुट्टा आउने कार्यक्रम हुँदैछ है। हाम्रो यहाँ रेशम दाईको ठिन गाउँमा है साथीहरू, होइन बुट्टा आउँदैछ भने यहाँ चाहिँ सबैजना रसी खाँदै हुनुहुन्छ।
कति पाउनु भयो मासु? कति पाउनु भयो मासु?
ल है बुट्टाको भर्ती खुल्यो साथीहरू। ल हाम्रो यतातिर चाहिँ ल लागेर न होला।
लागेर न ल।
रानीमा रानी।
भित्र भर्ती गुलियो यसले भनेर।
ल।
खैन गाई आले सुरुमा, खैन गाई आले सुरुमा। ल म ल है ल सुरुमा।
दिनु पठाउनु न, तपाईँ त लानु, अब दिइसकेँ
दिनु नि त्यहाँबाट फटाफट यार।
ल ए म ल ल।
म यताबाट पलासीबाट पास गर्छु है।
रावण छोड्दैछ। आमा मामा रावण छोड्दैछ यार। आमा चाहिँ नै साथी खाएँ ल।
ओ मा जेठो जेठो आउनु आउनु हो।
यति मासु दुवैजना आफ्नै ठाउँसँग रहेछ यार।
सब जुममा खिचिदिनु।
ल साथी, हामी चाहिँ अब मासु सासु काटेर टक्क निस्केर जान लागेको। तर पुगेको जति चाहिँ मासु भनेको जति चाहिँ मासु पुगेन है साथीहरू। गाउँमा ल्याएर बाँड्नुपर्छ। 2000को मेरो लगभग कति गाउँमा बाँड्नु थियो 4000को, तर मैले 1000को पाएँ क्या। अनि त्यो चाहिँ बाँड्नुपर्छ।
मोटरसाइकल कुलाला डेजी इला सुर्कमला सिर।
यिनीहरूले ल्याएको
माथि यिनीहरूले
जमाइको बाइकले काजी कहिले निशान कानी। ल है साथी, यहाँ चाहिँ सबैजना आर्केस्ट्राको सबैजना हुनुहुन्छ है। भने आइसक्यो है।
फलबहादुर छ, फलबहादुरकोमा। अनि फलबहादुर पनि छ के?
छ सबैजना छ कि पुग्छ। ल हामी चाहिँ घर जान लागेको साथी है। सबैजना यहाँ टोली हुनुहुन्छ। ल आएर फल्सार आउनुभयो। ल फल्सार माथि नै हो सर।
हामी त माथि नै हो नि त बरु।
ल ल welcome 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 welcome.
हामी सामान्य मान्छे हो त नि।
म त बाजे हिँडेपछि हिँडेको। ल टोलीहरू आइसक्नु भयो है साथीहरू। अब भट्काएर फेरि यहाँ भुट्टा कसको लिएर आए त्यो सबै सँगै खाने रे।
जाँदैन नि भुटान।
ल यसरी हामी चाहिँ आधी बाटोमा आएर यसो आराम गर्दैछौँ, रेस्ट गर्दैछौँ है। अनि यहाँ केशोटारको टोलीहरू चाहिँ हाम्रो गाउँकै टोलीहरू हेर्नु होला।
उसले त आफ्नो इज्जत राखेको मान्छे, उसले त इज्जत राखेको नि त सबैले बाँडेर।
उसले त आज 75 जनालाई बाँडिदियो नि त।
कराएर कस्तो गरेर त्यहाँ
लौरे आएपछि त पानी खानले भन्ने खोलिदिएको चिउराहरू लिएर जाने।
मासुले नखाइले मान्छे यस्तै आयो त्यहाँ कराएर बाउ छोरा परेर
सिगार मौले छ क्या,
यतापट्टि आएर।
सिगार मौले छ। पहिले हामीलाई डिमान्ड गर्न पर्दैन, हामीलाई कति चाहिन्छ सबैलाई दिएर हुन्छ, हामीलाई त चाहिन्छ त। दिनु च्याङै बटे सिगार मौले छ।
बा फेरि लालो हुन्छ हुन्छ भन्ने जति टिका पानी बिचरा।
हस् हस् हस्, म तपाईँ घर जानु एकचोटि, इसो दाइ तपाईँ घर एकचोटि, म त आउँछु तपाईँ घरतिर। कान्छी ल ल ल मासु ल, कान्छी ल मासु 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 यहाँ
कहाँ कहाँ ठाउँमा भित्र लैजानु न फेरि।
यो 1000को अनि अर्कोलाई 250को 250को बाँडेको थियो। अनि अझ एकजना एक घरको त यहाँ अझै बाँकी पनि छ कि मधुबेनाको 500को लेखाएको थियो मधुबेनाले, ए 1000को लेखाएको थियो, 250को पाएँ।
मलाई भुटाइँदै।
नसकेको चाहिँ भुटा यहाँ यति छ हेर्नु होला साथीहरू। मैले नसकेको बुढीलाई ल्याइदिएको कि यति माया लगाएर कि
होइन होला, फेरि गफ दिन्छ।
लग्यो माया लगाएर हो। अनि कम्ता थियो त मान्छे बाबा, के अरे 97 धानी बिकेको, 57 धानी भएको भनेपछि कति घटाउनु पऱ्यो? अनि भागमा त पर्दै परेन। त्यस्तो है मान्छे कुरो बुझ्यो। ल म मासु पुऱ्याउनु चाहिँ ल है साथी, कस्तो लाग्यो हजुरहरूलाई गाउँमा आज मासुको चाहिँ सर्टेज क्या, राँगो आज राँगो काटेको थिएँ होइन धेरै महिनापछि। अनि हर्कपुर, रुम्सी अनि सुँडेर, ठिन गाउँ गएर 4-5 गाउँ मिलेर खायो क्या, मासु नपुगेर यहाँ। कान्छी उसलाई त झन् पुग्दै पुगेन क्या, जमानीलाई के घरधनीलाई त पुग्दै पुगेन क्या। अह मासु पुगेन, बाउले एकतिर गर्ने छोराले एकतिर गर्छ, मासु नपुगेर तनाव तिनीहरू। बाउले एकतिर गरेको छोराले एकतिर राखेको, अनि मासु नै पुगेन चाहिँ झन् दुई सबैले बाँड्दा बाँड्दा आफू त नाङ्गी भएछ क्या
रित्ते भन्नु।
रित्तै। ल म मासु पुऱ्याउनु चाहिँ ल है साथी, म चाहिँ यो मासु पुऱ्याउनु लागेको। अनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। गाउँघरमा चाहिँ मासुको सर्टेज छ क्या राँगोको चाहिँ है। अनि बुढी बाख्राको चाहिँ फेरि मसँग ढुक्क छ है। कान्छी लगाएँ ल म। Okay bye bye, okay bye. होइन म उता जान्छु कि त।